दाङ तुलसीपुरका प्रतिष्ठित व्यापारी राजकुमार श्रेष्ठ र घोराईका रणबहादुर घरतीको अपहरणपछि हत्या आरोपमा पक्राउ परेका आरोपितलाई जिल्ला अदालत सल्यानले फैसला सुनाएको छ। 2074 साल जेठ 26 गते अपहरण गरी हत्या गरिएको 3 महिनापछि श्रेष्ठको शव सल्यानको छत्रेश्वरी 4 झिम्पे भन्ज्याङमा फेला परेको थियो। हत्यामा संलग्न भएको भन्दै प्रहरीले त्यसपछि विभिन्न समयमा 11 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका 11 जनालाई सल्यान अदालतले 3 वर्षपछि फैसला सुनाएको हो। 11 जना मध्ये 1 जनालाई जन्मकैद, 7 जनालाई 15 वर्षसम्मको कैद र 3 जनालाई सफाई दिइएको छ। घटनाका मुख्य योजनाकार तुलसीपुर 6 का टीकाराम घरतीलाई ज्यान मारेको उद्योगमा जन्मकैदको फैसला सुनाएको छ। त्यस्तै अदालतले अविरल महतारालाई ज्यान मारेकोमा 5 वर्ष र अपहरण गरेकोमा 9 वर्षको कैद फैसला सुनाएको छ। त्यसैगरी मानबहादुर भण्डारीलाई ज्यानमा 5 वर्ष र अपहरणमा 8 वर्ष, मानबहादुर पुनलाई ज्यानमा 5 वर्ष र अपहरणमा 8 वर्ष, नारायण ओलीलाई ज्यानमा 5 वर्ष र अपहरणमा 8 वर्ष, रोगत थापालाई ज्यानमा 5 वर्ष र अपहरणमा 8 वर्ष, पूजा घरतीलाई अपहरणमा 8 वर्ष र वीरे घरतीलाई अपहरणमा 7 वर्ष कैद फैसला सुनाएको छ। 8 जनालाई अदालतले 50-50 हजार जरिवाना तोकेको छ। घटनामा संलग्न भएको भन्दै पक्राउ परेका बाँकी 3 जनालाई भने सफाई दिइएको छ। सफाई पाउनेहरूमा भूपेन्द्र भण्डारी, खुमबहादुर केसी र जमा पुन रहेका छन्। दाङ प्रहरीले घटनाका मुख्य योजनाकारसहित 14 जना संलग्न भएको भने पनि अहिलेसम्म 11 जना मात्रै पक्राउ परेका छन्। फरार रहेका अन्य 3 जना भने प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। फरार हुनेहरूमा लोकेन्द्र राज शाही, जयप्रकाश डाङ्गी भनिने भूपेन्द्र बहादुर ओली र नरबहादुर ओली रहेको प्रहरीले जनाएको छ। कसरी भएको थियो अपहरणपछि हत्या? घटना हो 2074 जेठ 26 गते बेलुकाको। तुलसीपुर उपमहानगरपालिका 5 बस पार्क स्थित बुटोल वस्त्रालयका सञ्चालक 53 वर्षीय राजकुमार श्रेष्ठ रोटरी क्लब तुलसीपुरको बैठकमा गएका थिए। फोन आयो उनलाई। उनी बाहिर निस्किए। प्राय राति अबेरसम्म साथीभाइहरूसँग रमाइलो गर्दै बस्ने बैठक उक्त दिन छिटै समापन गर्नुपर्ने प्रस्ताव श्रेष्ठले नै राखेका थिए। श्रेष्ठले भने, आज मेरो जरुरी काम पर्यो, बैठक छोटो गरौँ है। उनी हतार हतार घर गए। घरमा काम गर्ने मानिसहरू मात्रै थिए, श्रीमती माइत गएकी थिइन्। श्रेष्ठ म बेलुका अबेर आउन सक्छु भन्दै बा 11 6 10 71 नम्बरको फोर्ड कम्पनीको सेतो रङको निजी स्कर्पियो कारमा घरबाट बाहिरिए। रोटरी क्लबको बैठकमा रहेका बेला उनलाई फोन गर्ने युवती थिइन् तुलसीपुरकै पूजा घरती मगर। उनले श्रेष्ठलाई बैठकमै रहँदा फोन गरेर आज सल्यानतिर घुम्न जाउँ, आउनुहोस् भनेकी थिइन्। घरतीको फोन आएपछि श्रेष्ठ हतार हतार बैठकबाट बाहिरेका थिए। श्रेष्ठले घरतीलाई तुलसीपुर सल्यान सडक खण्ड अन्तर्गतको नेपाल टेलिकमको कार्यालयभन्दा केही माथि आफ्नो गाडीमा चढाएका थिए। त्यसपछि उनी घरतीसँग सल्यानतिर लागे। उनीहरू सल्यानको कपुरकोट गाउँपालिका 5 मेल खोला नजिकै पुगेपछि श्रेष्ठको अपहरण गरिएको थियो। बाटोमा गाडी रोकेर हात हतियार देखाएर उनको गाडीलाई मुख्य सडकबाट भित्री कच्ची सडकमा लगिएको बताइन्छ। को हुन् त 8 वर्षको जेल सजाय पाउने पूजा? व्यावसायिक श्रेष्ठको अपहरणपछि भएको हत्याले पूजालाई सामाजिक सञ्जालमा भाइरल बनायो। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले आकर्षक जिउडालकी गोरी पूजाको फोटो राख्दै केटीहरूदेखि सावधान लेखेका पोस्टहरू समेत सार्वजनिक गरिरहेका थिए। तुलसीपुरका एक प्रतिष्ठित व्यवसायीको अपहरणमा संलग्न ती युवती खास को हुन् त? तुलसीपुरमा 12 कक्षासम्म अध्ययनरत गरेकी पूजाको तडक भडक केही समय यता निकै बढेको जानकारहरू बताउँछन्। उनी अहिले 24 वर्ष बढेकी भइसकेकी छन्। पूजा अध्ययन वा कामभन्दा रङ्ग रमितामा रमाउन थालेकी थिइन्। केही वर्ष अघि उनले सल्यान कालीमाटीका एक युवकसँग विवाह गरेकी थिइन् भने राम्रै रकम लिएर उनले ती युवकसँग सम्बन्ध विच्छेद समेत गरेको बताइन्छ। पूजा ब्युटी पार्लरमा काम गर्दथिन् र निकै मोज मस्तीपूर्ण जीवन बिताउँथिन्। साथीहरू उनको प्रगति देखेर अचम्मित थिए। उनी विभिन्न मेला महोत्सवमा नृत्य समेत गर्दथिन्। पूजाको व्यवहार केटाहरूसँग सङ्गत बढाउने र अप्ठ्यारोमा पारेर रकम असुल्ने खालको थियो। उनले यस बीच पनि धेरै पुरुषहरूसँग सङ्गत बढाएर रकम लिएको बताइन्छ। ब्युटी पार्लरमा काम गर्न थालेदेखि उनी व्यावसायिकहरूको सम्पर्कमा पुगेकी थिएन। पूजा व्यावसायिक श्रेष्ठसँग तत्कालीन समयमा करिब 1.5 वर्ष अघि नै सम्बन्धमा रहेको निकटहरू बताउँछन्। पूजाको अधिकांश खर्च श्रेष्ठले नै धानिदिएको उनीहरूको भनाइ छ। पूजाको श्रेष्ठसँगको सम्बन्ध थाहा पाएका सल्यानका मानबहादुर भण्डारीले नै पूजालाई प्रयोग गर्ने तानाबाना बुनेका थिए। भण्डारीले पूजा मार्फत श्रेष्ठको सम्पत्ति र व्यवसायका बारेमा विस्तृत जानकारी लिएका थिए। श्रेष्ठसँग कुस्ती सम्पत्ति रहेको र दिनमै लाखौं कारोबार हुने थाहा पाएपछि भण्डारी र अहिले जन्मकैद भोग्ने पूजाका बुबा टीकाराम घरतीले 3 करोडसम्म असुल्ने योजनाका साथ पूजालाई मोहरा बनाएर उनको अपहरण गरेको बताइन्छ। जन्मकैद भोग्ने टीकाराम सेनाका पूर्व हवलदार। पूजाका बुवा टीकाराम नेपाली सेनाका पूर्व हवलदार हुन्। घरती अवकाश पाएपछि जापान जाने तयारीमा थिए। गाउँघरमा उनले जापान जाने प्रक्रियामा आफ्नो 10 लाख भन्दा बढी रकम फसेको बताउने गरेका थिए। त्यही रकम असुल्न उनले व्यापारी अपहरणको योजना बनाएको बुझिन्छ। टीकारामले सल्यानका मानबहादुर भण्डारीको सल्लाह अनुसार अपहरणमा सहभागिता जनाएका थिए। व्यावसायिक भण्डारीसँग पूजाको सम्बन्ध थाहा पाइसकेपछि भण्डारीले अपहरणमा पूजालाई नै प्रयोग गर्ने योजना बनाए। पूजाले बोलाए श्रेष्ठ आउने पक्का भएपछि भण्डारी, घरती लगायत भाडामा ल्याएका अन्य युवाहरू सल्यानको बाटो ढोकेर बसेका थिए। पूजाले बाटोमा उनीहरू कहाँसम्म पुग्ने म्यासेज गरिरहेकी हुन्थिन्। सल्यान पुगिसकेपछि श्रेष्ठ अपहरणकारीको पन्जामा परे। सजिलै फुत्किन् पूजा। पूजाको काम श्रेष्ठलाई सल्यानसम्म पुर्याउने मात्रै थियो। उनी श्रेष्ठलाई सल्यान पुर्याइसकेपछि त्यसै दिन राति नै तुलसीपुर फर्किसकेकी थिइन्। घटनामा आफ्नो सहभागिता कसैलाई थाहा नहुने आशामा उनी घरमै बसिन्। भोलिपल्ट श्रेष्ठ अपहरणको हल्ला चलेपछि प्रहरी व्यापक रूपमा परिचालित भयो। घटनाको प्रारम्भिक अनुसन्धानबाट श्रेष्ठलाई सल्यानसम्म पुर्याउने पूजा भएको कुरा थाहा भयो। जेठ 27 गते राति इलाका प्रहरी कार्यालय तुलसीपुरबाट प्रहरी टोली पूजाको घरमा पुग्यो, जहाँ पूजाकी आमाले उनी 2 दिनदेखि घरमा नभएको बताइन्। प्रहरीले घर खानतलासी गर्ने प्रयास गर्यो, तर उनले प्रहरीलाई घर पस्न दिएनन्। उल्टै प्रहरीलाई धम्क्याइन्, महिला मात्र भएको घरमा राति राति पस्न खोज्ने तिमीहरूको के चाला हो? म गाउँलेहरूलाई बोलाएर तिमीहरूलाई बेइज्जत गराइदिउँ। पूजा घरमा नभएपछि किन बबाल गर्नु भन्ने सोचेर प्रहरी ब्याक भयो। होहल्ला हुन थालेपछि प्रहरी त्यहाँबाट फर्किएको थियो। त्यसपछि घरमै रहेकी पूजा मोबाइलको स्विच अफ गरेर फरार भइन्। प्रहरी घरमै रहेकी पूजालाई पक्राउ गर्नबाट चुक्यो। त्यसैले पनि प्रहरीलाई अन्य अभियुक्त पक्राउ गर्न लामो समय लाग्यो। कसरी भयो त हत्या? जेठ 26 गते राति अपहरण गरेर श्रेष्ठलाई रात दिन जंगलको बाटो हिँडाइयो। सल्यानका भण्डारीले श्रेष्ठलाई आफ्नो घर नजिकैको जंगलमा पुर्याइदिन भनेका थिए। त्यसकारण अपहरणमा संलग्न भाडाका युवाहरूले श्रेष्ठलाई जंगलको कठिन बाटो हिँडाए। उनलाई 29 गतेसम्म लगातार 3 दिन जंगलको बाटो हिँडाइयो। मधुमेहका रोगी श्रेष्ठ औषधि र उपयुक्त खानपिन बिना कठिन बाटो हिँड्नु परेपछि बाटैमा थलिए। अपहरणकारीले 10 किलो चिउरा बाहेक अरू केही बोकेका थिएनन्। बाटोमा त्यही चिउरा खान दिन्थे। हिँड्ने क्रममा श्रेष्ठ ठाउँ ठाउँमा लडेका थिए। फलस्वरूप उनको शरीरमा चोट लागेको थियो र अन्तिममा उनी बिरामी नै परे। अब अपहरणकारीलाई अप्ठ्यारो परे। श्रेष्ठलाई लामो समयसम्म हिँडाउन कठिन भयो। 27 जेठदेखि नै प्रहरी सल्यानको जंगलमा छ्यापछ्याप्ती भइसकेको थियो। प्रहरीले सके जति जनशक्ति परिचालन गरेको थियो। प्रहरीको सक्रियताका कारण अपहरणकारीलाई श्रेष्ठलाई लामो समय हिँडाइराख्न सम्भव भएन। त्यसपछि श्रेष्ठको एउटा आवाज रेकर्ड गराएर उनको हत्या गर्ने योजना बन्यो। श्रेष्ठले यस्तो आवाज रेकर्ड गराए, म ठिक छु, उहाँलाई 3 करोड रुपैयाँ दिनुहोस्। त्यसपछि ढुङ्गाले किचेलेर श्रेष्ठको हत्या गरियो अनि बाक्लो जंगलको ओडारमा फ्यालियो। त्यसपछि रकम असुल्न सकिने आशामा अपहरणकारीहरूले श्रेष्ठको घरमा फोन गरी 3 करोड रुपैयाँ मागे। घर परिवारले श्रेष्ठको कुरा सुनेपछि मात्र पैसा दिन सकिने बताए। अपहरणकारीले रेकर्ड गरिएको आवाज सुनाए, तर परिवारले दोहोरो कुरा नगरी केही गर्न नसक्ने जवाब फर्काए। प्रहरीले चारैतिर घेरा हालिसकेको भान परेकाले अपहरणकारी धेरै समय उक्त क्षेत्रमा बस्न सक्ने अवस्थामा थिएनन्। त्यसपछि उनीहरू तितर बितर भएको प्रहरीको भनाइ छ। कोही भारततिर गए भने कोही नेपालकै विभिन्न ठाउँमा छरिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। पक्राउ परेका अविरल महतराको सूचनाका आधारमा श्रेष्ठको शव सल्यानमा फेला पारिएको थियो। श्रेष्ठ अपहरणको 21 दिनपछि सल्यानमा मृत अवस्थामा फेला परेका थिए। उनको शव हेलिकप्टर मार्फत तुलसीपुर लिइएको थियो। यसरी अपहरणमा परेका थिए रणबहादुर घरती। दाङबाट सल्यान आउँदै गरेका राजकुमार श्रेष्ठको कारलाई अपहरणकारीले ढोकेर बसेका बेला व्यापारको सिलसिलामा रुकुम जाँदै गरेका रणबहादुर घरती एक्कासी त्यहाँ पुगे। अपहरणकारीले घरतीलाई चिनेका रहेछन्। त्यही चिनजानका कारण पोल खुल्ने त्रासले घरती पनि अपहरणमा परे। नचिनेको भए घरती बाँच्न पनि सक्थे। 2074 जेठ 26 गते साँझ 6:30 बजेतिर तुलसीपुरबाट हनी ट्यापरको रूपमा पूजालाई प्रयोग गरी घरतीको अपहरण भएको थियो। सोही समयमा घोराईका युवा व्यापारी रणबहादुर घरती रुकुममा काम गरिरहेको डोजरको रकम सङ्कलन गर्न तथा अन्य व्यापारिक कामका लागि उनी भारतीय नम्बर प्लेटको गाडी चढेर त्यता गइरहेका थिए। साँझ 8 बज्दै गर्दा सल्यानको कपुरकोट बजारभन्दा झन्डै 4 किलोमिटर पर जङ्गल पुग्न बित्तिकै घरती चढेको कारलाई अपहरणकारीको एउटा समूहले बीचमा रोक्यो। त्यो कार राजकुमार श्रेष्ठको ठानेर अपहरणकारीले रोकेका थिए। कार रोक्ने मध्ये एकजनालाई घरतीले सोल्टी मलाई चिन्नु भएन भन्दै परिचय दिए। त्यसपछि पोल खुल्ने त्रासले उनलाई पनि सो समूहले अपहरण गरेको देखिन्छ। ती अपहरणकारीले घरती सवार कारमा सँगै रहेका दुई भारतीय नागरिकलाई भने छाडेका थिए। घरतीको शव तुलसीपुरका श्रेष्ठको शव फेला परेको जङ्गलमा 28 दिनपछि फेला परेको थियो। हत्या सल्यानमै भएकोले यो घटनालाई सल्यान अदालतले हेरेको थियो।
लेक जस्तै उचाइ, लेकाली अनलाइन।